केटाकेटी पाराको भन्ने त उहाँहरू किन भन्दाखेरि त्यो बाल्यकालमा भनिन्छ नि, कुनै बच्चा बच्चा झगडा गऱ्यो भने मेरो मामा त पुलिसको डिएसपी छ भन्दा मेरो मामा त आर्मीको आइजिबी छ भने जस्तो पाराको छ नि, केटाकेटी पाराको चाहिँ त्यो सदन उठ्यो। के त त्यहाँ सभामुखको पनि कमजोरीहरू धेरै छन् होइन, त्यहाँ माननीय सांसद भनेर गएका साथीहरूको पनि त्यहाँ धेरै कमजोरीहरू छन्। त्यस कारणले गर्दा यो केटाकेटी पाराको कारणले गर्दाखेरि नै गृहमन्त्री र स्वर्णिम वाग्लेले के अरे सुदन गुरुङले जनताको भोट फिर्ता लैजाऊ भनेर हात खडा गरेको कारण त्यो
प्रधानमन्त्री तपाईँको सिंहदरबार र बालुवाटारमा बसेर स्ट्याटसले देश चलाउँछन्, स्ट्याटसबाट देश चल्छ?
चल्दैन।
अनि यो यहाँ के भइरहेछ त यो देशको त?
अहिले तपाईँको चाहिँ त्यही त 3 करोड मतदातामा तपाईँको 1.5 करोड मान्छे त अहिले विदेशमा छन् होइन। अब उहाँहरूले 4 करोड मतदाता मतपत्र छाप्नुभयो, अब त्यसैलाई चाहिँ 2/3 भनेर चाहिँ बनाएर ल्याउनु हो।
त्यत्रो पार्टीको दुई तिहाईको पार्टीको सरकारको सभापति के टुलु टुलु हेरेर बसिरहनु भएको छ, के हो उहाँकोसँग बालेन शाहलाई, स्वर्णिम वाग्लेलाई अथवा सांसदहरूलाई चाहिँ लगाम प्लस अनि उहाँले चाहिँ रुलिङ गर्न नसकेको
लगाम लगाउन नसक्ने। यो त अब सफा र प्राचीन कालदेखिको समस्या समाधान गर्नुपर्ने हुन्छ। 60,000 टाउकेहरू खोरमा हाल्नुपर्ने हुन्छ। त्यो 60,000 टाउके हाल्नुपर्दा उहाँहरू पनि अपराधबाट त्यही भएर दाग नलागेका मान्छेहरू लानुपर्छ भन्ने कारण
भनेपछि तपाईँ जस्ता मान्छे लानु पर्यो त्यहाँ।
विश्व नागरिक बचाउ अभियानले त्यही गर्दैछ त।
दाग त तपाईँलाई नै लाग्यो नि एकचोटि, म तपाईँले सांसद मन्त्रीलाई नै खुकुरी हानिदिनु भयो। अनि
त्यो त युगमाथिको प्रहार थियो। यो आजको दिन अवस्था यो नआओस् र त्यो सांसद भवनमा त्यस्ता पात्रहरू नजाउन् र आम नागरिकको चुलो गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार।
युगको भन्दा नि तपाईँ बसेर चाहिँ तपाईँ उसँग डिपेन्ड गर्न सक्नुहुन्थ्यो, प्रहारै गर्दा त राम्रो भएन नि त।
तपाईँलाई ए पत्रकार महोदय, तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ, बालेन शाहलाई रवि लामिछानेलाई राखेर तपाईँहरू चाहिँ यो जनताको उसबाट चाहिँ छलफल गराउनुहोस् न। अनि त्यस पछाडि सम्पूर्ण कुराहरू बाहिर आइहाल्छ, पब्लिक थाहा भइहाल्छ।